तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
किन पो बोका चाहियो गगुने? आमाले नि केही भनेन।
ए बाबुआमाको माथि मुकुमलुङमा भाकल छ अरे हो दिदी। मलाई त यस्तो कुरा त विश्वासै लाग्दैन हौ। मुकुमलुङमा गएर भाकल गर्नु रे, रगत चढाउनु रे, अनि भनेको कुरा पुग्छ अरे। घरि के खोज्नु लाउँछन् बाबुआमाले पनि, घरि के गर्नु लाउँछन्, दिक्क लाग्यो हौ मलाई त।
कुखुराले मुत्नु र कुरा बुझ्नुमा धेरै फरक छ है गगुने, त्यसो नभन है। आस्था र विश्वासको ठाउँलाई त्यसो भन्नु हुँदैन। तर किन त्यसो भन्छेस्?
ए दिदी भयो, यो कति हो यसको दाम भन्नु?
खै 3500 भनेको।
3500 है।
अँ
अब सुनकै भाउ तोलाको 15,000 छ, यो बोकाको चाहिँ 3500 लगाएपछि यो सुनकै भाउ भएन, अलिक घटाउनै हुँदैन?
ल साह्रै भनिस्, 3000 then त अब माथि पनि लाने रहेछ मन्दिरमा पनि।
ठिकै छ नि त दिदी। दिदी पैसा चाहिँ लिनु न पहिला,
ए 3500 नै पो ल्याएको रहेछस्, त्यहाँ आमाले दिए लग्दै नि।
लगिदिन्छु त हौ, त्यस्तो फटा देख्नुहुन्छ मलाई। खै लु म राख्नु न।
तेरो साह्रै भाग्यमानी पो रहेछस् त, मुकुलुङ पुग्ने भइस्। ल।
हेलो दाजु,
हजुर भाइ,
कोप्याक जाने बाटो कता पो हो?
कोबेक जाने बाटो यही हो, यो नछोडी जानुहोला। यहाँ पर पुगेपछि एउटा खोला आउँछ, खोला तरेपछि कोप्याक पुगिन्छ है, सिधा जानुहोला।
हुन्छ दाजु, हवस्, धन्यवाद।
हजुर।
त्यस्तो नि केटा। हौ काइला ठिक छ है लु। अरे
राजु ए लु
अरे त्यो भर्खर लिपिरहेको छ, आँखा हेर्न त के भएको यार?
लु यहाँ बस्नु
त काम लाग्दैन सब केटा।
बस्नु।
अब बिहा गर्नु भन्दा सुन्नुहुन्न त दाजुहरू, बिहा गरेको भए त अब बिहान पनि बेलुकी पनि लिपाइ हुन्थ्यो नि त, अनि के गर्नु अब? अब आफै लिप्दै बस्नु दाजु।
त हिजोअस्तिको चिङ्नालाई सबै थाहा हुने, घर लिप्नलाई दाजु न भाउजू, काम गर्नलाई छोरा मान्छे छोरी मान्छे हुँदैन हौ केटा, परी आउँदा सबैले गर्नुपर्छ।
त्यो त हो कि दाइ, तर यो छोरा मान्छेलाई चाहिँ घर लिपेको पिट्टिकै सुहाएन हौ, झन् दाइलाई त सुहाउनै सुहाएन।
ए भनेपछि तेरो लागि चाहिँ काम गर्दा पनि सुहाउनु पर्यो है। के तेरो घरमा आउँदा चाहिँ लुङ्गी लाएर आउनु? हेर्छस्, देखाइदिउँ
के हो दाजु?
नागरिकता।
अच्छा, कहिले न मैले भाती जाडको चङ्गा भने जस्तै। तिमीहरू चाहिँ भेट हुनै हुँदैन होइन, यत्री हाल्नुपर्छ।
अनि के त दाजु?
काम कुरो एकातिर, कुम्लो बोकी छिमेकीतिर। हौ काइला, त्यो कुलोको ढिस्का भत्केको त तँलाई थाहा छ।
हजुर अँ दाजु थाहा छ।
त्यो नास्पातेको बारीको कान्ला कटाएर ल्याउनु पर्ला जस्तो छ कि, अनि त्यो विषयमा यसो अब सरसल्लाह गर्नुलाई त्यहाँ लाल कान्छीकोमा एकछिन भेला हौँ है।
अँ ए लु साह्रै राम्रो कुरा हो दाजु यो त। पोहोर पनि कुलोमा पानी नआएर अनि धानै फस्टाएन दाजु। यसपालि त बेलैमा कुलो स्याहार सुसार गर्ने कुरा आएछ, लु साह्रै राम्रो कुरा हो दाजु।
त्यही त हौ, त्यो नास्पातेलाई पनि बोलाएर ल्याउनु, हामी यसो अरू मान्छेलाई पनि बटुल्दै जान्छौँ। अलिक छिटो आउनु ल, हामी त हिँड्दै गरौँ है।
हुन्छ दाजु ल,
ल केटा,
म यो सकाएर आइहाल्छु है दाजु। ल ल ल ल, के गर्नु ठिकै भयो त्यो यसपालि चाहिँ पानी पनि पुग्ने रहेछ, धान चाहिँ मजाले रोप्नु पर्ने भएछ।
ल छिटो आइज है।
ए भाउजू बढार्दै हुनुहुन्छ?
अनि काइला पिरा तानेर बस्नु है।
अनि के हो भाउजू, ढाँड त ठाडै पारेर बढार्दै हुनुहुन्छ त, कम्बर दुख्ने रोगले छुयो कि के हौ? कि दाजुले पो दह्रो दियो हौ दनक?
यो गौँथलीलाई पनि खेदाउँ भन्दा पनि माया लाग्छ, राख्दा पनि जम्मै हक दिएर दिनदिनै सुली सोर्नुको आइरहन्।
ए गाउँथलीले पो हगेको भाउजू, म त मान्छेले पो छेरेको होला भनेको त। कट्टु सिलाइदिनु नि भाउजू।
तिम्रै कट्टु लगाइदेऊ है।
हौ मेरो त नगरौँ होला भाउजू, फेरि रमिता हुन्छ। खोइ पो दाजु त?
खोइ बिहानै निस्केको।
हौ साह्रै साइतमा पो आइएछ त हौ।
खुब साइडमा आयौ, अनि धेरै दिनपछि पो देखियौ त।
भनेपछि भाउजूले दिन गर्नु पनि भ्याएछ। देखौँ देखौँ लागेको थियो कि क्या हौ? के गर्नु हौ भाउजू, असार 15 छ, निस्किनै भ्याउँदैन।
अनि के खान्छौ त, जाँड छानिदिउँ?
हौ जाँड चाहिँ होइन कि भाउजू, त्यो दाजुले सधैँ खाने निङ्गर छ भने खाउँ न एकछिन।
अँ, तिम्रो दाजुले बाँकी राखिदिएको छ नि।
हौ अनि कसरी सिरीखुरी दिनु हौ, अलिअलि रहलपहल त छ होला नि।
छैन, तिम्रो दाजुले खाने फाल्टै, मैले खाने फाल्टै, गाउँकोले खाने फाल्टै, त्यस्तो छैन हाम्रोमा। जे छ जस्तो छ सबैले मिलिमिली खाने हो।
ए अरे हौ दाजु, डुलेर आइपुग्यो।
हो कैला,
हौ के गर्नु हौ दाजु, यो गाउँघरमा त बिहानदेखि शामसम्म खेत लाजा, यता डुल उता डुल, छक्क लागेर आउँछ हौ कहिलेकाहीँ त। त्यही भएर सहर पसिजाउँ कि जस्तो लाग्छ। फेरि घरमा आमा बिरामी, एक्लै छोडेर जानु पनि मन मान्दैन, के गर्नु गर्नु।
हौ के सहर सहर भन्छस् हौ कैला? सहरमा बस्नेहरूको आनी बानी तँलाई थाहा छैन हौ। अस्ति धरानमा आफन्तहरूकोमा गएको हौ, अरे पानी फेरिएछ, पेट दुखेर दुखेर हैरान हौ। चर्पीमा गएको, अरे को एउटा अघि पसिराखेको रहेछ, निस्किन्छ कि भन्छु छैन, निस्किन्छ कि भन्छु छैन, आफू चाहिँ बिजोग भइसक्यो, साह्रै भएन हौ भनेर अरे बार नागेर पल्लो घरको चर्पीमा पस्नु खोजेको त कराएर झन्डै मार्यो नि हौ। अनि फेरि फर्केर आएर यता पर्खेको अझै निस्केकै थिएन हौ। कतिखेर कट्टु त फेरि पठाएछु नि हौ। गाउँघर जस्तो होइन हौ सहर बजार भनेको।
मानवतै छैन हौ कैला।
अनि सहर बजार मन नपराउने मान्छेले छोरी चाहिँ किन पढाउनु पठाउनु हौ?
अनि मैले पठाएको र उता तेरो भाउजूले सोध्नु
अनि उसको तुम्माले साथी देऊ भन्छ, राम्रै स्कुल पढाइदिन्छु भन्छ। यता त स्कुल पनि टाढा, बर्खा मासमा खोला खोल्सीहरू उर्लेर आउँछ, आधी मासु, त्यही भएर हौ काइँला।
अब राम्रो नपढे खोक्पा ल्याइदिए भइगयो नि हौ भाउजू। ए हो साँच्ची दाजु, तल लाल कान्छीकोमा जाउँ अरे हौ,
किन अरे हौ?
सरसल्लाह गर्नुपर्ने अरे हौ।
के को सल्लाह अरे? अरे भर्खर आएको फेरि
अरे अघिदेखि पर्खेको, अनि म अघि गइसकेको छ माथि घुमाउने माइला र गोगुने।
घरमा को हुनुहुन्छ हौ?
हजुर, किन होला?
एउटा कुरा सोध्नुपर्ने थियो र नि।
के होला?
कप्याकको दाप्ला कता हो दाजु?
ऊ त्यो पर हो, त्यो परतिर हो।
लाल कान्छीको घर चाहिँ कता हो? देखाउनु त।
लालकान्छी घर यहाँ आउनु त, ऊ त्यो म देखाउँछु। ऊ त्यो तिनवटा घर छ, ती मुनि घर है।
हुन्छ, धन्यवाद दाजु।
हौ कुरै मिल्दैन त हौ, चुपचाप सबै बसिरहेको छ, कोही पनि बोल्दैन। छिटो गरौँ न।
ल हौ लु, यहाँ बसेको 2 घन्टा भइसक्यो, खै यो कुराको केही निचोड पनि निस्केन। ल है, अब हतार पनि भयो, रात पनि पर्नु आँट्यो, अब काम थुप्रै छ। अब म चाहिँ लागेँ, तपाईँहरूले जे निर्णय गर्नुहुन्छ म चाहिँ त्यही मान्छु। ल जाउँ, ल ल हो दाजु।
ल ल,
हौ सबै जानु थालिसक्यो, छिटो कुरा चाहिँ निचोड गरौँ न हौ।
अनि जान्छ त हौ। अनि कुरा नमिलेपछि मैले भनेकै हो त, तल त्यो खेत पनि मेरै हो, त्यो बारीबाट नलैजाउँ खेतबाट लानु भनेकै छु त।
होइन हौ दाइ, मासतिरदेखि पानी लाँदा के हुने क्या, तलतिरदेखि त गाह्रो लाउनु पर्यो, ढुङ्गा फुटाउनु पर्यो, खर्चालो हुन्छ क्या।
त्यो खर्चभन्दा पनि धेरै महत्त्वपूर्ण चिज छ के त्यहाँ गयो भने त कुरा बुझ्दैनस्। त्यहाँ एउटा खमारीको रुख हुर्किँदैछ।
त्यो जब एउटा खमारी कुरो चाहिँ के माया गर्नुहुन्छ हौ दाइ?
खमारीको रुख के हो भनेर थाहा छैन तँलाई? हुनु त तँलाई के थाहा हुन्छ र हो। म त्यसको पछि च्याब्रुङ बनाउँछु।
यस्तो विकास भन्ने कुराको चाहिँ विरोध नगर्नु दाइ।
म त विकास विरोधी पनि होइन, मैले नलानु पनि भनेको छुइनँ त, खेतबाट लैजाउँ भनिरहेको छु। अनि कस्तो कुरा नबुझेको हो अनि? तर म माथिबाट चाहिँ मरे पनि लानु दिन्न।
होइन, तँलाई विकास भन्ने कुरोको चाहिँ नामै मन पर्दैन कि क्या हो केटा?
मलाई किन मन पर्दैन हौ दाजु विकास नाम? अब मेरो अहिले छोरी छ, पछि एउटा छोरा जन्माउँछु, उसको नाम विकास राखिदिन्छु।
तेरो कुरा पनि नराम्रो चाहिँ होइन केटा, तर यस्तो अक्कडो कुरा गरेर त हुँदैन नि।
हो नि दाजु, त्यसो मिल्नु पो पर्छ त, कहाँबाट लाँदा मिल्छ त्यताबाट लानुपर्छ। पानी सबैलाई चाहिन्छ, अब यता दाजुले मात्र चाहिने, मलाई मात्र नि सबै समाजले चाहिन्छ, त्यही भएर मिल्नुपर्छ है नस्पते दाजु।
कुरा कहाँसम्म पुग्यो कुन्नि, म त ढिलो गरेँ, सरी है।
अन्तरी बसौँ है।
ल हुन्छ।
कुरा त अब चलेको चलेकै छ अन्तरे। अब मैले अब मेरो खेतबारीबाट लानु दिन्न भनेर भनेको पनि छुइनँ, लानु लैजाऊ ल्याउँ भनेकै छु त। अनि त्यो बारीबाट पो नलानु भनेको छु त। त्यो बारीमा एउटा सानो खमारीको रुख हुर्किँदैछ कि अन्तरे, अनि त्यसले गर्दा त्यो मासिन्छ भनेर चाहिँ म तल खेतबाट लानु भनेकै हो। यदि खेतबाट लाने हो भने म सहमत छु, बारीबाट हो भने चाहिँ म चाहिँ पटक्कै हुँदैन। मेरो अन्तिम कुरा यही हो अन्तरे। अब के के गरेर मिलाउने हो खै मिलाउँ, म चाहिँ लागेँ, रात पनि पर्यो होइन, रात पर्यो लागेँ म त भयो।
होइन बसौँ न एकछिन बसौँ न। होइन, नासपातीको पनि कुरा त ठिकै हो। अब तलबाट लाँदाखेरि पनि माथिबाट लाँदाखेरि पनि उसकै बारी भेट्दो रहेछ।
तलबाट खेत, माथिबाट अब बारी। अब बारीमा चाहिँ उसको खमारीको रुख, उसले चाहिँ फेरि यो संस्कार संस्कृतिले साह्रै माया गर्छ नि त होइन। उसलाई चाहिँ सबैभन्दा चाहिँ त्यो खमारीको रुखको माया लागेको जस्तो लाग्यो मलाई उसको कुरा बुझ्दाखेरि। अब हामीले उसको त्यो आस्थालाई पनि इन्कार गरिहाल्नु भएन। बरु हामी तलबाट उसकै खेतबाट चाहिँ अलिअलि जग उठाएर भए पनि, अलि खर्च गरेर भए पनि गरौँ न, कति नै खर्च लाग्छ र त्यो अलिअलि तलमाथि होला होइन। उसलाई हामी विकास विरोधी नभनिहालौँ होइन, किनभने उसले तलबाट उसको खेतबाट त दिइ नै राखेको छ। बरु तपाईँ हामी मिलेर अलिअलि खर्च उठाएर जे जसरी हुन्छ हामी लाने कोसिस गरौँ कि कसो गर्दा ठिक होला हौ?
ठिकै छ अन्तरे।
ठिकै हो त्यो पनि।
त्यो अब हामी एक दिन सबै भेला भएर गर्दा हुन्छ नि त्यो त।
त्यसै गर्दा ठिक होला। माइला के भन्नुहुन्छ?
होइन, एकदम एकदम ठिक छ। किनभने अब यो गाउँ समाजमा कसरी हुन्छ होइन, सबैलाई चित्त नदुख्ने गरी सबैको मन खुसी भएर काम गरौँ न, सबैको लागि हो।
हो नि।
ठिक छ एकदमै।
हुन्छ भेना।
के छ घिउकुमार?
त्यही हो अब त्यहाँ।
अरूको पनि केही छ कि भने सुनौँ है। त्यसै गर्दा ठिक हुन्छ भने अब त्यसै गरौँ, निर्णयलाई हामी त्यही गरौँ न।
हुन्छ, मेरो चाहिँ समर्थन छ ल।
ल त्यसै गरौँ त।
हुन्छ हुन्छ अन्त।
ल हुन्छ भेना।
ल उसो भए कान्छी यसो अलिअलि के खाउँ होला हौ, रक्सी सक्सी
लु के खानु? लु
ए
खानु नि त हौ दिदी। अनि
ल
होइन दिदी, अलिअलि खाएर जाँदा हुन्थ्यो नि।
अलिक अन्त
हो
ल,
लु लु त्यसो भए
होइन, बस्नु न घिउ कुमार त के बस्नु न, यसो खाउँ न।
अरे हामी त एकछिन बसौँ न।
के खानु? बियर खाने कि रक्सी जा?
के
अब जे जे छ त्यही खाऊँ न,
ल
होइन जे छ त्यही भन्दा पनि बिचरा अब कान्छीलाई अप्ठ्यारो हुन्छ ल।
के भएको छ र होइन?
कान्छी एउटा बियर अनि एक बोतल रक्सी ल।
ए हुन्छ भेना, यता भित्रै आउनु नि भेना, किन त्यता बाहिर बस्नु, यता भित्र आउनु।
कुरा पनि ठिकै हो, रात पऱ्यो हामी बस्छौँ न त ल।
जाउँ।
पर्को हाँगा एलैलै भुइँ कहिले नछुने, तिम्रो हाम्रो एलैलै भेट कहिले नहुने, झम्मै चौतारी माया लौ भने छैन दौतारी, माया लौ भने छैन दौतारी। सारन्ताको ओह्रालो मझिटार दोभान, तिम्रै लागि एलैलै साँचेको जोबन, झम्मै चौतारी माया लौ भने छैन दौतारी, माया लौ भने छैन दौतारी।
आम्बा,
है कविता दिदीले यो गीत चाहिँ गाउने भयो है। अब मेरो दाइहरूको पालामा मैले यो गीत गाएको सुनेको, अब हाम्रो पालामा पनि यत्तिकै हिट छ यो
अब हाम्रो नातिको पालासम्म पनि पो हुन्छ होला हौ अन्तरे।
होला होइन, हुन्छ नि। गीत त यस्तो पो हुनुपर्छ त, हाम्रो माटोले सुहाउने खालको।
हो भेना हो।
सही कुरा, सही कुरा। हौ लाल कान्छी, एउटा बियर फेरि राख त।
ए ल हुन्छ नि दाजु।
अरे दाजु, सिँगै सिँगै एउटा एउटा खान्छौँ न।
जाँडा धेरै खानु हुँदैन जाँडक्सी। मासु खाँदा के हुन्छ, धेरै खायो भने कालो गु आउँछ। त्यस्तै यो धेरै खायो भने के हुन्छ?
यस्तो कि यो अल्कोहल भन्ने चिज नि घिउकुमार भाइ, यो धेरै खाने चिज होइन कि। हामीले चाहिँ यसलाई धेरै प्रयोग गरेर चाहिँ अहिले समस्यामा आएको कि। यो धेरै खायो भने लिभर खराब गर्छ, मेमोरी पावर लस्ट गर्छ। तर ठिक्क खाइयो भने यसले औषधि काम गर्छ कि, धेरै खानु हुँदैन घिउकुमार।
लाल कान्छीको घर यही हो?
किन पो भाइ, मै हो त
मधेसबाट सामान लिएर आएको थिएँ।
मधेसबाट। ए लु भाइ भित्र आउनु न, ल आउनु आउनु भाइ, ल आउनु भाइ।
सर यतै पो बस्नु हो।
हुन्छ।
ल समय त निकै गएछ कि, मेरो त अलिक घर टाढो छ, म चाहिँ जान्छु ल। कान्छी त्यो आजको चाहिँ अब म मिटिङमा आएको होइन, पैसा बोकेको छुइनँ, मेरो नाममा लेख्नु ल।
हामी पनि
ए हुन्छ
होइन, म दिन्थेँ नि हौ।
होइन आज चाहिँ मेरो नाममा ल माइला।
लु ठिकै छ त्यसो भए।
होइन, हामी पनि जाउँ, रात पऱ्यो।
ल हुन्छ
हो जाने त
लु
लु हामी लाग्यौँ है
जाउँ न, रात पऱ्यो।
ल हुन्छ हुन्छ दाजु।
लालकान्छी।
ल लु भेनाले राम्ररी जानु ल भेना।
ल ल कान्छी ल।
ल
आऊ सर अलिकति ल, आज रात पनि पर्यो, भोलि बिहान बात मारौँ है ल। लु कान्छी म गएँ है।
फेरि रात परेको बेलामा के काम हौ?
अनि पाहुना आएको देखेन, भाले त्यो मारिदिनु त्यो ठुलो होइन, अलिक सानो सानो मारिदिनु, फेरि रातो नि फेरि त्यहाँ खोर।
कहाँ खोरमै?
अँ खोरमा चाहिँ जानु
ए ल ल
भाइ। अनि भाइ चिसो तातो के लिनुहुन्छ कि भाइ?
हुन्छ नि दिदी, जे पनि।
ए जे चल्छ भाइ। ल ल।
ल कान्छी, त्यहाँ मारेर त्यहाँ चुल्हामा राखिदिएको छु ल।
हौ
म गएँ,
कहाँ हौ अनि म एक्लै चाहिँ कसरी अनि पकाएर खाएर यता त्यता गरेर आमाले नि सुप लगिदिनु, पाहुना नि लगेर जानु, यहाँ म एक्लै छु कसरी?
यहीँ सुतोस् न, म कहाँ लिएर जान्छु, मेरो घरमा ओढ्ने ओछ्याउने राम्रै छैन।
अनि छोरी मान्छे मात्र भएकोमा कसरी सुताउनु हौ? अनि मान्छेले के भन्छ हौ?
ए ल त्यसो भने लगेर मैले दाजुकोमा सुताउँछु अनि बिहानै लिएर आउँछु ल।
हुन्छ हुन्छ ल, त्यसो आउनु नि, यता बस्नु।
ल तेरिका हौ। हौ सर फेरि आइयो।
अनि दिदी सामान
होइन भाइ आफै जोड्नु नि, म त जान्दिनँ कहाँ कहाँ के राख्नु पर्ने।
हुन्छ नि, अब आज रात पर्यो, भोलि बिहानै जोडिदिन्छु नि।
हुन्छ हुन्छ भाइ हुन्छ, त्यसो त्यही यताको राख्नु, त्यतै राख्नु नि ल भाइ, म त अब जान्दिनँ, दिदी हुन्छ के हुन्छ।
हजुर हुन्छ हुन्छ।
हुन्छ ल ल हुन्छ भाइ।
खेतबाट लैजाऊ भन्छु, जाँठाहरू भित्तै कट्याउनु खोज्छ।
के भयो हौ फेरि गनगन गर्दै आउँछौ त, बाज्यो कि के हो?
अनि यो गाउँको मान्छे के भएको? म पो कुरा बुझ्दिनँ कि यिनीहरूले पो कुरा बुझ्दैन हौ। एक्लै प्यारेर च्याप्नु खोज्छ त।
तिमी पनि एकल काटे पो छौ है।
म चाहिँ कसरी एकल काँटे भएँ हौ? मैले कुलै लानु दिन्न भन्दा पो एकल काँटे हुन्छ त। खेतबाट लैजाऊ भन्दैछु, त्यो उनीहरूले चाहिँ भित्तै कट्याउनु पर्ने के हो नि?
अनि खेतमा त दुई चार पाथी भए पनि धान फल्छ, भित्तैबाट लैजाओस् न।
अनि त्यो भित्तामा अनि देख्दैनस्? त्यत्रो गोबर लाँदै मल गर्दैछु, त्यहाँ खमारीको बोट हुर्किँदैछ, म त्यो खमारीको बोट मर्नु दिन्छु? उस्तै भयो भने त साह्रो रिस नउठाओस्, पर कुलोको मुहान पनि हाम्रै बारीमा पर्छ, गएर मुहानै पो बन्द गरिदिन्छु।
त्यस्तो अमिल्दो कुरा नगर है एउटै गाउँमा बसेर। यो कुलो त तल कप्याक पुछारको खेतसम्म पो पुग्छ नि।
अनि त्यो उनीहरूले बुझेको भए चुपचाप उनीहरूले खनेर लाँदैन थियो खेतबाट। गएर थुनिदिन्छु, को आएर रोक्दो रहेछ हेर्छु।
पहिला सबैको सहमतिमा बनाएको कुलो अहिले आएर तिमीले यस्तो कुरा गरेर हुन्छ?
होस् किन होस् न, भत्केकोसम्म पानी आयो भने हाम्रो खेतमा पुगिहाल्छ, मलाई के को मतलब।
लु लु धेरै गनगन नगर, जाऊ हात धोएर आऊ, म भात पस्किन्छु।
अब गाउँघर यस्तै छ सर, सुताइ कस्तो भएको नि?
राम्रै भयो, ठिकै छ।
त्यही त हो, के गर्नु हो। कान्छी हामी त आइपुग्यौँ हो।
ए ए ल ल ल,
अनि गाम्चा जस्तो छ, अब यो त मेरै लागि त होला नि। अब भारी बोकिदिने काम गरिदिने मै हो।
आधी दाममा दिउँला न हौ काइलालाई।
हौ आधी दाममा पो, म त सित्तैमा दिन्छ होला भनेको त सकिएन हौ कान्छीसँग पनि।
अनि
कहाँ राखिदिनु हौ दिदी?
कहाँ राख्दा टिप छ त्यहीँ राखिदिनु नि भाइ।
बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
ठाउँै पो यस्तो छ
यहीँ राख्दा पनि हुन्छ हौ दिदी।
हो, त्यसो हुन्छ।
हजुर।
काइला यता
0 21 66 0 33। यो अफिसमा पनि फोनै लाग्दैन हौ फेरि। हेलो, मोरङ हो? हजुर हजुर। ए सामान ल्याएर जोडिसकेँ। हजुर हुन्छ हुन्छ, हस्।
भाइ सामान अझै छ कि यति मात्र हो कि?
ए छ नि दिदी, यहाँ उयो छ कि यहाँ चाहिँ ब्याट्री यहाँ देखाउँछ कि, अनि यहाँ एउटा दुईवटासम्म हुँदाखेरि चार्ज चाहिँ लगाइहाल्नुपर्छ है यो त।
ए हजुर। ए हो, कता?
त्यहाँदेखि एउटामा गएर झऱ्यो भने त झन् साह्रो छिटो सकिन्छ नि यो। फेरि दुईवटादेखि यता झर्नु नदिनु ल, त्यस्तो भयो भने यहाँ देखाउँछ, अनि त्यो ब्याट्री यहाँ देखाउँछ, अनि त्यो दुईवटा हुँदाखेरि यो चाहिँ लगाइहाल्नुपर्छ है चार्जमा।
ए अँ ए हुन्छ, कता पो राख्नु?
यसको यहाँनिर हुन्छ, यो यहाँ हेर्नु त, यहाँनिर हुन्छ, यो यहाँ लाउनु, यसरी लाएर अनि यो चाहिँ जोड्नुपर्छ है।
अँ हजुर। ए ए ए हुन्छ हुन्छ भाइ हुन्छ।
हुन्छ,
ए ए हुन्छ।
यो चाहिँ राख्नु, यो चाहिँ घामले भेट्ने ठाउँमा राख्नु कि, अनि राम्रो हुन्छ है, राम्रो हुन्छ।
अँ ए हुन्छ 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 भाइ हुन्छ। ल ए साँच्चै के के कागज ऊ चाहिँ लेखिदिइराख्नु ल अफिसको नम्बरहरू चाहिँ।
ए हुन्छ हुन्छ
मलाई बिग्रियो भने के भयो भने होइन फोन गर्नु।
हुन्छ। 021 66 0 33, यो चाहिँ हाम्रो अफिसको नम्बर हो। केही पर्यो, केही समस्या आयो भने यसमा फोन गर्नु नि।
ए ए हुन्छ हुन्छ भाइ हुन्छ।
हुन्छ
काइला एउटा काइला यो गनी हेर त कति केही छ।
2 3 4 5 9वटा भयो कान्छी, 9वटा।
ए 9 मात्र पो छ। ए
1 2 3 4 5 6 9 10 11वटा बोल्यो।
11 लु भाइ ल काइला यता भाइहरूले पर पुऱ्याइदिनु।
ए हुन्छ हुन्छ। कालो देखेर भैया चाहिँ नभन्नु है दिदी, म रबिन उराव हो नि, उराव पनि आदिवासी जनजातिमै पर्छ नि। त्यति साह्रो पनि नभन्नु दिदी, कालो देखेर।
होइन मैले भने नि भाइ।
ल दिदी हतार छ म।
ल
होइन हौ, म यो बोकिदिन्छु परसम्म,
होइन हुन्छ हुन्छ, बोकिदिनुहुन्छ?
बोकिदेऊ न काइला बिचरा भाइ।
बोकिदिन्छु।
अँ दिनु न भाइ।
ए हुन्छ
बाटोसम्म
ल भाइ नरिसाउनु है, मैले त्यसो भनिहालेँ।
हुन्छ हुन्छ दिदी।
यो जिब्रो घरिघरि यस्तै हुन्छ। लु काइला पुरा।
तर पनि दिदी भैया चाहिँ नभन्नु क्या, अलिक कालो देखेर नि तपाईँलाई भन्नु।
ल होइन हुन्छ भाइ हुन्छ
ठिकै छ ठिकै छ, ल हुन्छ
हुन्छ हुन्छ हुन्छ।
हिँड्नु न सर,
लु
हुन्छ। कता यता हो?
यतैबाट।
लु केही न खै।
हुन्छ दिदी, अब त्यस्तो केही पऱ्यो भने फोन गर्नु नि।
ल है कान्छी,
ए ल ल हुन्छ भाइ ल ल ल ल।
ल कान्छी।
के गर्दैछौ हौ कान्छी?
ए दिदी यहाँ म त दाल पो पकाउँदैछु हौ, खेतालाहरू छन् कि यहाँ ढिलो भइसक्यो।
ए
हतारको बेलामा त हेर न हौ केही पो हुँदैन। अनि बस्दै गर हौ।
हौ कान्छी, हतारमा छौ?
अँ हतारमा छु हौ दिदी। किन पो
यहाँ फोन दिक गर्नुपर्ने थियो हौ।
फोन? ऊ पर छ गर्दै गर न ल।
अनि म त्यो के के थिच्नु जान्दिनँ।
जान्दैन खिच्नु? ए थिच्नु एकछिन है, त्यसो पर्ख है एकछिन। जान्दैन?
नि।
ए ल एकछिन हेर न कामले पनि छोड्दैन हौ कहिले हौ मलाई। लु हिँड न तिम्रो। अनि सन्चै छ होला नि हौ।
अनि
खै दिदी? ए आएको नि म सकिनँ हौ। 9 6 6 5 5 1 1 5 1 0 3 2। लु दिदी गयो फोन।
हौ माइते बोल्दैन त।
अनि उल्टो समाएको छ हौ, यसरी राखेर बोल।
हौ
हेलो भन न हौ, के को
हेलो माइते,
हेलो दिदी हो?
अँ सुनिस्?
सेवारो हो अन्ने।
होइन, यो दिदी के पो गर्छ?
सेवारो माइते।
देख्छ र सेवारो गर्छ हौ?
अनि सुन्दैन।
यसो सेवारो भन्दा सुनिहाल्छ त, के पो गर्छ हौ दिदी? बोल्दैछ।
हेलो,
दिदी, खेडे खेडे गर्यो त के पो भयो?
हाँ खेडे खेडे गर्यो अरे।
ए किन यति साह्रो कामेको हौ दिदी? बिस्तारो यसरी राख त यहाँ माथि। लु बोल त, लु बोल, नकाम न, नबोल।
अँ अँ भात खाइस्?
अहिले सुने दिदी। खाएँ त दिदी। त्यता?
अँ छैन नि यता त, यहाँ खाएर अब मेलो जानुपर्ने छ।
ए दिदी, म पनि अब खाएर ड्युटी जानु पर्ने छ, अलिक हतार छु।
अँ
के भन्नु छ कि?
एउटा व्यवहारको चाहिँ कुरा गर्नु थियो हौ।
भन्नु नि दिदी, के हो?
त्यहाँ तेरो छेउमा साथीहरू छ होला, सुन्छ होला फेरि।
छ त दिदी।
यहाँ लिम्बू भाषाबाट बोल्दाखेरि छिर्छ कि छिर्दैन?
चिर्छ नि हौ दिदी, किन चिर्दैन भन्नु नि।
किन छिर्दैन हौ? छिर्छ, बोल न।
लु 5 सारे अन्ने।
याङदिक झाजोगे भए
ए आखिरी कि?
10,000।
ए नुवा अन्ने दामे छिन्दा आमुङ ल अल्लो हतार वा।
ए ल ल ल,
ल अल्ल बाह्र पछि र अन्ने युक्सुङ ल ल ल ल ल।
ए ल ल ल ल ल ल
अम्मो, कति साह्रो कामेको हौ दिदी। हो, यति साह्रो त काम्नु पर्दैन हौ फोनमा बोल्दा दिदी चाहिँ। लु दिदी
लु। कति भयो हिसाब गर्दै गर ल कान्छी, हतार छ, म पनि भात खाएर मेलो जानुपर्ने छ।
पैसा। ल ल लु दिदी, म पनि हतारमा छु।
लु गएँ म।
ल ल ल ल लु बा, मेरो यता दाल पनि के।